बल्ल सेकुवा जस्तो देखियो।
अघि त आगो बालेर दसैँको शुभकामना। ए टाढा लु है, अनि आगो 05
ढिलो हुन्छ अहिले टिभी खिच्दा खिच्दै अनि
टिभी खिचेको होइन, भ्लग खिचेको। लक्ष्मीको दसैँ मनाउनु होला मजाले। मेरी आँखा हेर्नै नआउने भएको यता हेर त। बियर खाने चाहिँ मै मात्र रहेछ होइन त। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने मेरो डेली भ्लग लिएर। अनि I hope मेरो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ। अनि यतिखेर चाहिँ सबैजना फ्यामिलीसँग एकदमै टाइम स्पेन्ड गरिराख्नु भएको छ। सबैजना अब कतिजना चाहिँ अब बाहिर विदेशदेखि पनि आउनुभयो, नेपाल आउनुभयो छुट्टी मिलाएर। अनि अब हामी धेरै धेरै हामी काठमाडौँतिर हुन्छौँ, काठमाडौँदेखि पनि हामी गाउँ फर्किसक्यौँ होला आफ्नो प्यारेन्ट्सहरूसँग। दसैँ सबैभन्दा ठुलो चाड दसैँ स्पेसल मनाउनुको लागि आइसक्नुभयो होला साथीहरू है। अनि I hope यतिखेर चाहिँ तपाईँहरूले पनि सबैजनाले एकदमै फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्नुहुँदैछ होला भन्ने मैले आशा गर्दछु साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न साथी, अब सबैको घरमा अहिले त हो यस्तै यहाँ देखाउँदैछु त
हेलो एभ्रिवान, नमस्ते।
उता न, अहिले चाहिँ हाम्रोमा टाढा उयो लुगामा लाग्छ हौ, सबै लुगामा लाग्छ साथीहरू। म त राम हेर्नु न, अहिले सबैको घर घरमा मासु, यतिखेर त दसैँमा मासु, ओ my God है। अनि साथीहरू यो मासु चाहिँ हिजो लिएको हो नि त, यो चाहिँ हिजो फुलपातीको मासु। फुलपातीको दिन चाहिँ राँगा काट्ने। अब आजदेखि चाहिँ के के काटिन्छ, खसी सुँगुर के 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 काटिन्छ आजको दिन चाहिँ होइन।
खसी बोको
अनि यो चाहिँ हिजो फुलपातीको दिन अब फुल कति कतिमा चाहिँ अब के भन्छ राँगाहरू पूजा, भीमसेन पूजाहरू गरेर के के गरेर त्यो काट्ने पनि हुन्छ गाउँतिर होइन। अनि यो चाहिँ हिजो हाम्रो भागको मासु, भागको मासु भन्नाले चाहिँ अब गाउँमा काट्ने कर्जी मर्जीदेखि लिएर सबै भाग लाएर हुन्छ नि, त्यसमा चाहिँ मासु चाहिँ अलिक धेरै पर्छ क्या, बजारमा किनेको भन्दा अलिक धेरै पर्छ। अनि सबै कुरा मिक्स भएर अलिकति मिठो पनि हुन्छ मासुको उयो। अनि त्यो त यो त भइगयो अब यो खाना पकाउनुको लागि। अनि अब दसैँमा के त सिकुटीहरू पनि बनाउनु पर्यो नि त, मासु अलिक दसैँको मासु भनेर अलिक समय समय राखेर खानु परेन होइन साथीहरू। दसैँमा सिकुटी बनाएन भनेदेखि त दसैँ आए जस्तो मजै हुँदैन। अनि त्यही भएर हामी चाहिँ अहिले सुजन र म चाहिँ एकदम के भन्छ बजार जानु लागेको, यहाँ बजार लाग्छ अनि बजार जानु लागेको सुजन र म चाहिँ मासु लिनको लागि साथीहरू। हेर्नु न, तपाईँ चाहिँ नजाने माइत घर के छ माइत?
घर टाढा छ, अब माइती चाहिँ भरेतिर जाने, टाढा भएकोले गरेर जान पाइएन यसपालि।
भरे जानुहुने?
हजुर भरे
गाडीको असुविधा भयो क्या हो, गाडीको असुविधा भयो क्या हो,
लु साथीहरू,
असुविधा हुन्छ नि, गाडी लाग्छ क्या भाइ मलाई, त्यही भएर घरमा त बोलाएको बोलाइ हुन्छ, बोलाएर लिन आउँछ आउन भन्दै बोलाउनु हुँदैछ बाबाले त, फेरि गाडी लाग्छ अब अनि
ए टाढो छ नि त, टाढो छ। लु जाऊँ, ए मात छ भन्नुभएको क्या, लु जाऊँ हामी बजार गएर मासु लिएर आउँछौँ मजा।
मात लाग्छ भनेको।
दसैँमा त्यही त हो, सिकुटी बनाउने, मासुको परिकारहरू धेरै धेरै खाले परिकारहरू बनाउने। हो बजार त नआएको कति भएको थियो, किन यस्तो सुनसान?
सकि त सकेछ।
मासु सकिएको ल हो ला। अनि मैले सोचिरहेको थिएँ दसैँको छेका मासुमा कति भिड होला, यतिमै के अरे खुट्टा टेक्ने ठाउँ छैन होला भनिरहेको त भरे त मासु सकेछ त सुजन, किन यस्तो?
हामी ढिलो आइन्छ, 10 बजी आउँदा नि छ नि त।
त्यसमा मासु लिन आएको देख्न सक्नुहुन्छ, मासु त खाली।
मासु सबै आज स्टकमा, स्टक।
म त सोचिरहेको थिएँ आज त झन् कति पाउँछ होला भनेर सोचेको, सक्यो दाजु? किन हौ यस्तो? अब के लगेर जाने
अब अघि त्यस्तो नआएको थियो, सिकिहाल्यौँ यहाँ होला अलिअलि सुकुटी त छ कि छैन, सुकुटी होला होइन।
सिकुटीको लागि? अँ
अब खोर्सानी जाऊ, त्यहाँ हड्डी मासु मात्रै छ क्या, जाऊ त्यहाँ पनि अहिले ढिलो हुन्छ फेरि,
ए पक्र त सुजन। साथीहरू बिजोग पो भयो त यस्तो। हेर त अहिले त दाईहरू त ल्याबिस भएर बस्नुभएको छ पुरै बिग सर्टमा, बिग सर्टमा क्या सकिएको ढुक्कै।
हजुर रातिदेखि
कति बजी सक्यो हेर्नु त,
9 बजे 10:30 बजीतिर जाऊ जाऊ, त्यहाँ ढिलो हुन्छ।
10। कहाँनिर
त्यो जाऊ राम्रो छ।
कसले पठाएको भन्नु?
यहाँ बेलबारीबाट पठाएको सुनराजले जानुभयो।
शङ्कराज, सोनराज।
सुनराज दाइले पठाएको भन्नु
यहाँ चाहिँ के छ, यो हड्डी मासु मात्रै हो?
ढिलो हुन्छ अहिले टिभी खिच्दा खिच्दै अनि ढिलो हुन्छ अहिले टिभी खिच्दा खिच्दै अनि
टिभी खिचेको होइन, भ्लग खिचेको।
टिभी होइन भ्लग। लु साथीहरू, मासु त सकेछ, बिजोग भयो त हौ, जति पनि पाइहाल्छ, बजार लाग्छ जति पनि पाइहाल्छ भन्नुभएको।
उहाँको खुट्टा पकाएर परार खाएको अरे हो।
ओ तपाईँको खुट्टा? अनि खुट्टा छ त नि दाजु, खुट्टा।
होइन भैँसीको खुट्टा, त्यतिखेर गोरुको फेरि कस्तो चलफल थियो।
ए हो, गोरुको दिन भयो क्या?
होइन नि, मैले हेरेको थिएँ।
ए रातिको 9?
9 बजीदेखि। होइन अँध्यारो।
हजुर,
हिजोको रातिको 9 बजीदेखि।
रातिको 9 बजीदेखि काटे काटे। अनि लु त नि साथी, दसैँ, लु साथीहरू दसैँ बिलाइ मासु एकदमै यहाँ चाहिँ अब सुकुटी बनाउनुको लागि मासु रहेन रहेछ, अनि खानुको लागि मात्रै रहेछ। यस्तो राम्रो छ मासु त है। अनि हामीलाई चाहिँ सुकुटी बनाउनु पर्ने छ नि त, अलिक मासु मासु चाहियो, त्यही भएर भेट लु जाऊँ। अनि चलो दाजु गएँ म। लु त साथीहरू, अब अर्को ठाउँ जानुपर्ने भयो। म बिहानै आऊँ भनेर सोचेको थिएँ कि साथीहरू, फेरि घरमा काम के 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 त्यस्तै हुन्छ। अनि आज बजारको दिन मासु त ए जति पनि ल्याबिस फ्यालाफ्याल हुन्छ भनेर भनौँ, मेरै पोइ तिम्रो पछि लाग्यो भनेदेखि यस्तै हुन्छ क्या सुजन।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
बस न यहाँ पर जाउँ, फेरि अहिले त्यहाँदेखि सकिन्छ पछि
बरु उहाँ एक एक बोतल उयो खाएर जाऊँ।
पानी
उयो यस्तो हुन्छ कि साथीहरू, यहाँनिर चाहिँ चट्ट सुकुटीहरू खाने, ए के अरे मासु खाने, हल्का रौसी खाने, मजा आउँछ।
पन्ध्र
लु चल, कति पोतो कति तातो एकैछिनमा।
होइन।
घर खाए कि नौली दुलन भर्खर माइत आएकी छे, घर खाए कि नौली दुलन। राम घाम त के साह्रो गर्मी भएको यो असोज हो कि भदौ, म कन्फ्युज भइरहेको छु। हामीले चाहिँ मासु लिएर आयौँ, बजार गयौँ, देखि नै हाल्नुभयो तपाईँहरूले। हामी चाहिँ अब 10 10:30 बजी 11 दिनभरिसम्म मासु पाइ नै हाल्छ। बजार हो, बजारमा हजार काट्या हुन्छ, मस्तसँगले पाइन्छ भनेर बिहानभरि घरको काम गऱ्यौँ, यताउति गर्ने बिजी भयौँ। अनि त्यही भएर अब ढिलो ढिलो गएको, ढिलो ढिलो जाँदा मासु सासु चिल्यौँ होइन। अनि फेरि दाइहरूले उता पठाउनु भयो, अनि त्यहाँदेखि लिएर आयौँ। अब सिकुटीहरू बनाउने हो चट्टसँगले, अब काम गर्ने मस्त। अनि आज घाम यति लागेको छ कि घाम यति लागेको छ, सुकुटी उयो गर्नको लागि चाहिँ पहिले पहिले यस्तो डिजाइन थियो नि साथीहरू, सर्ट लाउने अनि ट्याक्कै यस्तो गर्ने, यस्तो डिजाइन। अहिले मासु यो चाहिँ सिकुटी बनाउनुको लागि मासु मासु लिएको छ, हेर्नु न कोसँगले मासु मासु देख्न सक्नुहुन्छ। लो है, यो चाहिँ सिकुटी बनाउने हो है। ल अनि यो सिकुटी बनाएर उता डेडीलाई पनि लगिदिनु पर्ने छ है। उता सिकुटी बनायो भनेदेखि त रहन्छ नि त है। ओए पक्र त अब
ल अब सुन्ताले चाहिँ पुरै उयो बनाउँछ मासुको।
के गर्नु, यस्तो कामहरू त तपाईँहरूकोमा बुढाले गर्नुहुन्छ होला है साथीहरू, हो कि नै भन्नु न। हाम्रा बुढालाई चाहिँ आउँदैन अरे, गर्न आउँदैन अरे। हुन त आउँदैन भनेर पछि पऱ्यो भने यस्तो हुन्छ, गरिदिने मान्छे भएन भने जसरी पनि उयो हुन्छ।
हेरौँ न त तिम्रो ढङ्ग।
मलाई पनि त्यस्तो त आउँदैन कि, तै पनि तिमीलाई आउँदै आउँदैन र?
ए आउँछ अलिअलि यसो, तर मजाले आउँदैन तिमी जतिको चाहिँ। लु हेरौँ न त,
मलाई पनि कहाँ आउँछ हौ, वर्षमा एकचोटि बनाउने, यही दसैँमा बनाइन्छ अनि त्यस पछाडि गर्ने होइन। अब अलिअलि यसो उयोले गर्ने हो भने
हेरौँ ल तिम्रो ढङ्ग।
त्यस्तो मजाले त आउँदैन। यस्तै हो, अब यसरी नै अब बिस्तारै सिक्ने हो, जुनसुकै कुराहरू पनि गर्दै गएपछि आउँछ क्या। ए
ल है साथी सुन्ता राई श्रेष्ठले आफूभन्दा अल्को बनाइन् लुम्सा।
भएन त, भएन, यस्तै त हो त नि। सधैँ त बनाइँदैन, यही के भन्छ दसैँमा एकचोटि बनाउने हो है। अनि मैले पनि पहिले त सिकेको त होइन, अब यहाँनिर सुजनले नगरेपछि अब फेरि के अरे उता त मम्मीले नै गरिहाल्नुहुन्थ्यो, जे होस् मम्मीले गरेको देखेको। अब यहाँ आएपछि चाहिँ अब गर्न कर लागेको, अब मलाई त आउँदैन भनेर पन्सिनुभन्दा सिकौँ न भन्ने जस्तो लाग्ने मलाई चाहिँ होइन। अनि यसो गर्दै गएपछि यतिको भएकै छ है। अनि सुजन चाहिँ उहाँ हेर्नु न, उसको बुढीले गरिदिइहाल्छ, उसलाई त के छ र, बिन्दास आउँदैन भन, यता गर उता गर।
तपाईँहरूले देख्न सक्नुहुन्छ मैले कति राम्रो राम्रो सिकुटी बनाएको छु। हेर्नु त लम्सा यहाँ हेर्नु त, यी मैले सुन्ताभन्दा लामो लामो लोम्साहरू बनाएको छु। हेर्नु त यो साइज हेर्नु न कस्तो दामी छ क्या। मेरो बनाउने स्टाइल नै मैले मान्छेले मलाई तिमीले मलाई काम गरेको देख्दैनौ कि, तर मेरो काम गर्ने स्टाइल अर्कै छ, कति राम्रो म गर्छु भने त्यो मलाई मात्रै थाहा छ क्या। के यति राम्रो राम्रो बनाउँछु के थाहा तिमीलाई?
है।
अच्छा
अनि यो चाहिँ कसले बनाएको? यो चाहिँ कसले बनाएको होइन? यो कहाँ पुग्यो? यो कसले बनाएको? यो कसले बनाएको? यो चाहिँ कसले बनाएको?
यो तिमीले
यहाँ यो कसले बनाएको? यो टुक्रा टुक्रा कसले पारेको? यति राम्रो मासु टुक्रा टुक्रा कसले पारेको? हेर्नु साथीहरू होइन, मलाई पनि त्यस्तो अब सिकुटी त बनाउन आउँदैन, तर पनि यस्तै हो, वर्षमा एकचोटि बनाउने दसैँको बेला होइन। अब यस्तै, तिमी झुट नबोल, यो कसले बनाएको लु भन।
मेरो बुढीले कति राम्रो मासु बनायो मलाई के को मतलब? बेला
अनि यस्तो भन्ने कुरा के हामीले के ऊ जन्मिँदै लिएर आएको हुन्छ त सुजन?
खै मलाई थाहा छैन, मलाई जान्नु छैन।
कुरा गर्छ। अनि सिक न, तिमी पनि सिक न, मैले पनि त नि यहीँ आएर त सिकेको भनेर भनेको कि। यहाँ हेर्नु न, यस्तो बनाइदियो, यी यस्तो बनाइरहेछ। अब के गर्नु अब?
चुपचाप बस्नु, केही नगर्नु तिमीले।
दिमाग खराब हो जाएगा। मैं माँ।
यो चाहिँ हाम्रो सिकुटी यति बनायो होइन, धेरै बनाएन ठिक्क। हुन त यो 3-4 केजीको। अलिकति अब नुन पनि हाल्ने है, थोरै नुन बेसार, अनि त्यस पछाडि तोरीको तेल सट्ट अलिकति हालिदिने, अलिक हालिदिउँ क्या ल, यति हालेर अनि त्यस पछाडि चट्ट मोल्ने यसरी मजाले, यसरी मजाले मोल्नुपर्छ। अनि यो सिकुटी यस्तो टेस्टी हुन्छ साथीहरू। हामीले चाहिँ यहाँनिर सिकुटीको लागि आगो पनि फुकिसक्यौँ है। लु लु लु, तिम्रो नदेखाऊ अहिले यो चाहिँ। ए अँ ल, यस्तै गर्नु। अब चाहिँ हामीले सिकुटीलाई पकाउन थाल्यौँ भन्ने कि सेकाउन थाल्यौँ भन्ने हो?
सेकाउन।
सेकाउन हो, सेकाउन थाल्यौँ। आगो बालेर दन्दनी लु कस्तो बन्छ हाम्रो दसैँको सुकुटी। तपाईँहरू पनि बनिसक्यो होला है,
हजुर हो त म्याडम।
पुरै माला लागिसक्यो होला। लु है, अब अहिले त मासु भन्ने कुरा जतिखेर जहाँ पनि किनेर खान पाइहालिन्छ होइन, त्यस्तो धेरै भ्यालु हुँदैन। पहिले पहिले हाम्रो बाजे बोजूहरूले चाहिँ कुरो भन्नुहुन्थ्यो क्या, मासुहरू भनेको चाहिँ पहिले पहिले चाहिँ यो चाडपर्वहरूमा मात्रै अलिकति उयो हुन्थ्यो अरे नि त। अब त्यो भएर चाहिँ एकदमै यसको छुट्टै के भन्ने,
रौनक रौनक महत्त्व
होइन, छुट्टै अलिकति महत्त्व हुने मासुहरूको, जस्तै दसैँमा मासु होइन, तिहारमा सेलरोटी थियो नि त, आफ्नो आफ्नो चाडपर्वको आफ्नो आफ्नो खानेकुराहरू, त्यही हो विशेषता।
विशेषता।
ल साथीहरू, यति सिकुटीको लागि बनाइयो होइन। अनि यो चाहिँ छ, यो चाहिँ सेकुवा बनाएर खाने अरे सुजनले भरे बेलुका दसैँ मान्ने अरे, पोलेर खाने अरे। अनि त्यही भएर मैले यहाँ सानो सानो यत्रो यत्रो पिस बनाइरहेको छु। ल लु है, अनि आगो फुकेर यसरी सेकाइयो साथीहरू। के हेरेको साथीहरू, बाहिर निक्लिन लागेको हामी चाहिँ होइन। अनि यहाँ हेर्नु न, यी मेरो चप्ली दसैँमा, यी
आऊ शिवान्जीको मम्मी छिटो आऊ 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 नानी आऊ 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 शिवान्जीको मम्मी।
के अरे कस्तो स्विट, कस्तो स्विट सुनिँदो रहेछ। मलाई त्यसै भन शिवांशीको मम्मी भन, म तिमीलाई शिवांशीको बाबा भन्छु। मलाई हजुरहरूले भन्नुहुन्थ्यो नि सुजन नभन्नु, अब नानी भए शिवांशीको बाबा भन्नु भन्दै भन्नुहुन्छ नि होइन। अब यो लु मेरो दसैँमा लाउने चप्ली फाटेको साथीहरू सिलाउनु हिँडेको। अनि हामी चाहिँ बजार जानु पर्यो साथीहरू है। किन जाँदैछौँ भने नि हामी अब दसैँ आयो होइन, अनि लक्ष्मी दिदी हजुरहरूले भ्लगमा कहिलेकाहीँ देखिराख्नुहुन्छ नि। अनि दिदी अब कहिलेकाहीँ अब कामहरू भएको बेला कहिलेकाहीँ अब नानी हामी कता कता जाने बेलामा एकछिन नानी हेर्दिनँ ओर्दिनँ, कहिलेकाहीँ आइराख्नुहुन्छ होइन, आउनुहुन्छ। अनि मलाई चाहिँ अब सुत्केरीमा एकदम स्याहार्नु भएको नि त दिदी जे भए पनि। अनि मलाई चाहिँ एकदम अब हाम्रो घरको फ्यामिली जस्तै लाग्छ, माया लाग्छ दिदीको होइन। अनि जे हाम्रो घरमा कार्यहरू हुँदा होस् या जेसुकै हुँदा पनि म दिदीलाई बोलाइरहन्छु। अनि अब दसैँ आयो नि त, अनि दसैँ आएसँगै चाहिँ दिदीलाई पनि थोरै खुसी दिउँ होइन। अब उहाँहरूलाई एउटा साडीहरू हुन्छ नि, अनि उहाँको नानीलाई एउटा कुर्ता सुरुवालहरू के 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 नानीहरूले मलाई भनिरहन्छ कि, अनि त्यही भएर यसो सानो भए पनि खुसी दिदीको लागि, दिदीको फ्यामिलीलाई भनेर चाहिँ म लिनको लागि जाँदैछु साथीहरू लागि। किन यता हिँडेको यताबाट?
कस्तो भन्ने होला।
त्यो लाउँछौँ क्या फ्लावर प्रिन्ट भएको।
यो त कति, यो त भाइरल छ हौ दाजु, कति लाउनु।
अब के चाहिँ गर्छु भन न अब यही।
सो गाइज, मलाई चाहिँ दाजुले यस्तो अप्सनहरूमा योहरू देखाइदिनु भयो, अनि यो यस्तो राम्रो लाग्यो कि साडी। अहिले पहेँलो पहेँलोहरू खुब मनपर्छ, अनि कस्तो राम्रो लाग्यो। तर है छठहरूमा पनि लाउनुहुन्छ नि दाजु, तर अब फेरि रेड कुन लैजाउँ सुजन, हेर न यो रेड भएर यो पनि एकदम राम्रो छ हो।
हुन्छ। यसमा चाहिँ ब्लाउज पनि रेड हुन्छ। यसमा येल्लो नै हुन्छ।
सुजन भन न, म त चुजै गर्नु। यो पनि राम्रो छ है, यो चाहिँ पुरै येल्लो भयो होइन।
सबै राम्रै छ त।
त्यो चाहिँ पुरै येल्लो।
अनि छठहरूमा येल्लो रेडहरू एकदमै, अब छठ आइतको कति कति छ दाजु?
अब कार्तिकमा
कार्तिक कति आइगयो है, लु भयो।
हेर्दै
जस यहाँ अप्सन चाहिँ अब उसलाई छठहरूमा लाउनु पनि हुन्छ नि त, अनि त्यही भएर मलाई यो चाहिँ एकदम बेस्ट लाग्यो। कति कति अरे
कार्तिक 10 गते, एक महिना पनि छैन अब।
दाइले ठ्याक्कै हेरिदिइहाल्नु है। ल दाजु, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
ल thank you बहिनी, thank you.
मैले चाहिँ यो ब्युटिफुल साडी लिइसकेँ, अनि प्लस मेरो कुर्ता दिनु त दाजु, अनि प्लस यहाँनिर कुर्ता पनि लिइसकेँ। यो चाहिँ छोरीको लागि, यो चाहिँ रहेको छ आमाको लागि, दसैँ स्पेसल है। अनि मैले चाहिँ उसको लागि अझ डेली युजको लागि, मतलब डेली हिँडिरहन्छ नि त, अनि त्यस्तो खालको साडी भनेर भनेको दाइले मलाई यस्तो खाले देखाइदिनु भयो। तर यो चाहिँ मलाई अलिक दसैँ स्पेसल हो नि त नि, अनि स्पेसलै दिउँ भनेर मैले उसको लागि स्पेसल लिएँ साथीहरू।
उहाँको त्यति
अनि साथीहरू होइन अर्को साथीहरू सबै कुरा किन्यो, मेरो लागि चस्मै किन्ने छैन होइन।
यसको लागि स्ट्यान्ड चाहिएको।
चस्मा चाहिँ म एकदम सस्तो मात्रै किन्छु है भाउजू, हराइहाल्छु होइन, त्यही भएर
त्यो राम्रो छ त, चित्त ब्लाउज पनि
सस्तोबाट क्या बढिसक्यो।
त्यो पनि राम्रो छ।
500भन्दा बढी चाहिँ कट्न भएन होइन।
यो 500को त होइन नि फेरि, हो यिनीहरू चाहिँ अब
को कतिको यो भाउजू, कतिको भन्नु त?
यो पार अलि महँगो हो
मैले सबैभन्दा धेरै हराउने भनेको चस्मा, अनि त्यही भएर म कहिले सस्तो हजुर हो।
चस्मा हो। तपाईँ यतिमा आउँछ, यतिमा आइहाल्छ तपाईँलाई। राम्रो छ नि त, हेर्नु न ब्रान्ड हेर्नु न।
अब यी ब्रान्ड फेरि कुनको को यो प्राडा?
त्यो त होइन, सस्तो हो त्यो त फेरि तपाईँलाई लगाएको
आमामा प्राडाको चस्मा 1500मा आएपछि त म त के डल्छु होला। सुन हेर न कुन राम्रो देख्यो भन न, कुन कुन अरे भाउजूले सबैभन्दा चुज गराइदिनु भएको मलाई यो।
यो लगा नि त, यो खाले छ। यही खाले छैन।
कुन लैजाउँ
क्वालिटी राम्रो हो क्या यिनीहरू।
यिनीहरू
यसले पनि राम्रो देख्यो।
यस्तो गरेर उहाँ दसैँको लुगा फ्लेक्स गर्नुपर्ने, ढिला भइसक्यो यहाँ चस्मा नभएर क्या।
ए।
चस्मा लगाएपछि त मेरो स्वाग नै छुट्टै भइसक्यो साथीहरू। ओइ म तिमीलाई चिन्दिनँ, को हो तिमी? म चिन्दिनँ तिमीलाई।
म गर्छु ल त्यसो भने।
होइन चिन्छु, मेरै बुढा पो रहेछ। ल साथीहरू, ट्याक्क लाएर मैले चाहिँ 450मा चस्मा किनेर ल्याइसकेँ। ट्याक्क 450 पऱ्यो यसलाई चाहिँ। यो फेरि लड्त रहेन, रेवनको चस्मा, रेवन अर्को किनेको छु 700 रुपियाँमा, प्राडाको किनेको छु।
टाटा।
दुईवटा चस्मा लाएर हिँडिसकेँ। अनि यस पछाडि चाहिँ एउटा दसैँको लुगा फ्लेक्स गरेर भिडियो बनाउने सुजन र म भनेर भनेको, अब गएर बनाउनुपर्छ ल सुजन। दसैँको सपिङ अनकम्प्लिट कि इन्कम्प्लिट हो, के हो भन्नु त?
इन्कम्प्लिट।
इन्कम्प्लिट। दसैँको सपिङ इन्कम्प्लिट, कालो चस्मा नकिनिकन छ। कालो चस्मा लौ हे मैया विशाल बजारको। साथीहरू यो कालो चस्मा चाहिँ मैले ठ्याक्कै 450मा किनेको, देख्न सक्नुहुन्छ यस्तो बवाल छ, यस्तो दामी छ है। अनि क्या अनि अर्को पनि देखाउँछु म तपाईँहरूलाई, 750मा किनेको मेरो कुन ब्रान्डको, फेरि आँखै देखिँदैन पो रहेछ त फेरि यो चस्मा देख्दा कुनको यो एकदम। यो चाहिँ मैले 750मा किनेको छु। 750को चस्मा रहेको छ, जसमा चाहिँ मोतीहरू जडान गरेर टक्क देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले मोती। यो ए होइन होइन, यो त के पो भन्छ यसलाई, हिरा।
हिरा।
साथीहरू कहाँ मोती भनेको हिराहरू जडान गरेको। ट्याक्कसँगले दुईवटा चस्मा लिएँ। अनि घरिघरि सुजनलाई रहर गर्नुभयो भने यो चस्मा म उहाँलाई दिइहाल्छु। अनि यस पछाडि चाहिँ हामी दसैँको हाम्रो लुगा के भन्छ, फ्ल्याक्स कि के भन्छ दसैँको, होइन भन न के भन्छ साथीहरू।
त्यही हो।
अनि अहिले चाहिँ हामी सुजन र म चाहिँ एउटा भिडियो बनाउनु गइरहेको छौँ, टिकटक भिडियो रिल्स। अनि दसैँको के भन्छ त्यो सपिङ लुगा गरेर बनाउन लागेको छौँ, त्यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, कतिजनाले हेरी पनि सक्नुभयो होला। हाई गाइस, लक्ष्मी दिदी पनि यहाँनिर आइसक्नुभयो। के भनेको क्यामेरा खोलेपछि
ए यस्तो अरू के भन्नु?
केही नभन्नु साथीहरू। अनि अहिले चाहिँ चाडपर्व आइरहेको छ, बडा दसैँ। अनि चाडपर्वले चाहिँ के त अब एउटा खुसी दिन्छ होइन, अनि खुसी दिने खुसी बाँड्ने माहौल पनि हो नि त है, एकअर्कालाई खुसी साटासाट गर्ने माहौल पनि हो साथीहरू। अनि दिदी चाहिँ उता बजार जानुभएको थियो, अनि बजारदेखि पनि बजारमा हजार कमाएर आइसक्नुभयो दिदी साथीहरू।
हजार हो।
अनि मैले चाहिँ दिदीको लागि स्पेसल दसैँ स्पेसल गिफ्टहरू ल्याइदिएको थिएँ, अनि दिदीको फ्यामिलीलाई नै भनौँ न दिदी न। अनि यो चाहिँ दाइलाई पक्रिनु, यहाँ राख्नु ल, यो चाहिँ दाइलाई।
ल यहाँ राख्नु।
अनि त्यस पछाडि यो चाहिँ लक्ष्मीको छोरीलाई, अनि त्यस पछाडि यो चाहिँ दिदीलाई, यो चाहिँ लक्ष्मी दिदीलाई।
सरी,
हेर्नु त तपाईँलाई मनपर्छ कि पर्दैन, यो मनपर्छ कि पर्दैन,
राम्रो छ त, अघि हेरेर साथीहरू
मनपर्छ कि पर्दैन?
फेरि राम्रो छ त।
राम्रो छ, मन पर्यो? ए छठ तपाईँहरूको यस्तो छठहरूमा लाउँछ अरे नि, पहेँलो रातो होइन
पहिलो रातो र पहिलो छठमा लाउँछ।
लाउँछ। ह्याप्पी दसैँ भनिदिनु।
अरू कस्तो यस्तो ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
होइन ह्याप्पी दसैँ। के अरे दिदीको पनि धमाधम दसैँमा के मासु सासु यताउति गर्नुहुँदैछ होला होइन कि मासु खानुहुन्न तपाईँहरू?
खान्छ आजदेखि, अस्तिदेखि खाएको थिएन, आजदेखि खाएको।
खान्छ? आजदेखि खान्छ। अनि हाम्रो पनि अब यहाँ अब दिदीलाई यहाँ बसेर खाऊँ भन्नु भने दिदी खाँदैन। दिदीले के अरे राँगाहरू के के खानुहुन्न, राँगा सुँगुर यस्तोहरू दिदीलाई चल्दैन।
चल्दैन।
अन्ली के खानुहुन्छ?
अनि खसीको मासु, कुखुराको
खसी छालाम छुलुम राँगाहरूको खाँदैन होइन, त्यस्तो हुँदैन?
केही खाँदैन, हुँदैन।
किन?
खाएकै छैन त हामीहरू, कोही खाएको छैन।
तपाईँहरूको जातको खानु मिल्दैन हो। ल सो त्यस्तै रहेछ साथीहरू। दिनु है, लाउनु न, कस्नु छोड्नु छोड्नु मलाई। सो गाइज, अनि अहिले चाहिँ रात पर्न लाग्यो, बेलुका बेलुका भयो, साँझ बत्ती बाल्ने बेला भयो। अनि म चाहिँ यहाँनिर साथीहरू आगो बाल्दैछु, किनभने आज हामी दसैँ स्पेसल दसैँ पार्टी मनाउँदैछौँ। अनि जसमा चाहिँ दर्शन भाइ पनि आइसक्नु भएको छ, दर्शन भाइ पनि हुनुहुन्छ हाम्रो साथमा। अनि यहाँनिर चाहिँ साथीहरू आज के गर्ने भने नि, यहाँ हेर्नु है, यहाँ अलिक यता आइसक्यो त हजुर। अब अहिले अलिक रात पर्यो, यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा ढुङ्गा होइन, ढुङ्गामा चाहिँ हामीले बार्बिक्यू गर्न लागेको के साथीहरू है। ढुङ्गामा चरर गरेर खाने भनिरहेको छौँ। अब let's see over ढुङ्गामा पोलेको मासु हजुरहरूले खानुभएको छ कि छैन कि साथीहरू, लास्टै मिठो हुन्छ क्या। अनि कस्तो गर्मी छ नि त, अलिक त्यहाँ त अब हावा हुन्छ, अनि त्यही भएर यहाँनिर यतिको बाहिरै गरेर अनि इँटा सिटा लगाएर चाहिँ हामी गर्न गइरहेको छौँ है।
हजुर,
अनि जसको साथमा चाहिँ यता आउनु न, कता छौँ,
क्यामराम्यानमा हुनुहुन्छ सुजन श्रेष्ठ।
यता दर्शन भाइ पनि हुनुहुन्छ, ह्यान्डसम भएर आइसक्नु भएको छ साथीहरू।
हेलो हेलो, खोइ त देख्दिनँ त। ए दसैँ लाग्यो नि त।
देख्नु दसैँ लाग्यो लाग्यो। अनि यता सुजनले पनि यता गर्नुहुँदैछ तरखर, धुको छैन नि तर मजाले धुने, धोएर चट्टसँगले त्यहाँनिर हामीले आइसकेको
यो धुको ए हाम्रो यहाँ मेन मालमिटर म्यारिनेट गरेर टक्क फ्रिजमा चिसो भएर बसिरहेको छ।
छ साथीहरू। चिसो।
अब यसलाई सेकाउनु पर्नेछ।
ल साथीहरू, हामीले चाहिँ यसरी यहाँ आगो फुक्यौँ, अनि त्यसमा चाहिँ चट्ट लगाएर बसाउँदा सुजन, यत्रो ढुङ्गा छ क्या, कहाँ मोटो छ नि त ढुङ्गा।
यो त तात्दैन त।
होइन उल्टो लाग्यो नि सुजन, उल्टो भयो ल, यो चाहिँ उल्टो हो के, गर न, उल्टो भयो क्या यत्तेरिका।
ल मैले त यता पो धोएँ त, मैले यता धोएकै छैन।
हामीले चाहिँ यहाँनिर टक्क आगो फुकेर यहाँनिर ढुङ्गा पनि सेकाइसक्यौँ। अब यो ढुङ्गा मजाले सेकिन्छ अनि चर्र पार्ने हो। अनि छोड न सुजन ल। अनि साथीहरू हाम्रो यहाँ अघि नैको यो सिकुटी पनि यहाँ सिकुटी भइसक्यो, यो पनि धमाधम यहाँ सेको आउँदैछ यसरी है। साथीहरू हाम्रो चाहिँ ढुङ्गा तात्दैछ यहाँनिर होइन, अन्त मासु पनि हालिदिउँ भनेको। अब यो चाहिँ मैले बिहानै मेरिनेट गरेर राखेको थिएँ, बिहान भन्दा पनि 5-6 घन्टा त भयो नै यो है। त्यस्तो मसलाहरू हेभी चाहिँ लगाएको छैन। लु त अब चाहिँ तात्तिन थालेछ। नयाँ ढुङ्गा हो, पड्क्यो भने पो तनाव भयो त फेरि। हजुर हल्का अन्त बिजोग देखिन्छ होला हौ, बिजोग देखिन्छ होला।
हजुर
वा ल है साथीहरू, टर्च बालेपछि दामी देखियो त।
एकचोटि हाल्नु ल, पकाउनु ल।
ल ल है साथीहरू, पाक्दैछ। वाउ, ओहो साथीहरू, हामी चाहिँ यहाँनिर मासु पोल्दैछौँ। अनि मासु चाहिँ भर्खर मासुको रूप लिँदैछ भनेको कस्तो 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 देखेको। मैले चाहिँ बढी उयोहरू हालिनँ क्या, के भन्छ सुँगुरको सेकुवा बनाउँदाखेरि जसरी बनाउँछ त्यसरी नै बनाएको साथीहरू। अनि सुँगुरको मासु जस्तो अट्ट तातोमा हाल्नु बित्तिकै सर्र गरेर त्यो अर्कै हुन्थ्यो होइन। तर राँगाको चाहिँ अलिकति त्यस्तो जस्तो हुँदैन रहेछ होइन। अब मैले चाहिँ जस मसलाहरू पनि त्यस्तो धेरै हालिनँ, जति हालेँ मसलाहरू त्यो उयो गरेर झोल हुन्छ नि, अदुवा लसुनको पेस्टहरू झोल निचोरेर हो त्यसरी हाल्छु क्या। अनि किनभने मसला अलरेडी धेर भयो भनेदेखि त्यो यहाँ डढ्छ कि। अनि मैले चाहिँ सुँगुरको जसरी पोलिन्थ्यो त्यसरी बनाएको, राँगाको चाहिँ मैले यसरी बनाएको छैन साथीहरू। यहाँ हेरौँ साथी कस्तो हुन्छ। अहिले चाहिँ यहाँ भर्खरै हो साथी, यस्तो छ नजिकै। साथीहरू हाम्रो चाहिँ यस्तो हुँदैछ होइन, भर्खर लाउँदैछु, अब हल्का सेकुवा जस्तो हुँदैछ यो। ओ my God, sekuwa खामै त साथीहरू, चट्ट लाएर अब के गर्नु, खानै पर्यो। कस्तो राम्रो भयो रातो, हेर्नु न। ल है, अघि त बिल्ला जस्तो देखेर कस्तो देखेँ क्या।
बल्ल सेकुवा जस्तो देखियो।
म त राँगाको त अब यसरी गरेको थिएन नि त, तर यसरी यो ढुङ्गाको खानु चाहिँ राम्रो क्या, किन भन्नु न धुवाहरू पनि हुँदैन नि त, यो चोखै भयो नि त, हो किन भन्नु न एकदम।
ल
ल है त, हामी ढुङ्गाको मासु खानु कहाँ कहाँ जान्थ्यौँ है, खोलातिर, कहाँ खोलातिर, अहिले त पाइन्छ नि त।
खोलातिर
हामी चाहिँ अब दसैँ मनाउनु थाल्यौँ है त। अब यसरी सामेल भइसक्यौँ। अनि मासु चाहिँ कस्तो हो, पहिले के गरौँ, ठोकाम कि क्या हो, ठोकाम। ल साथीहरू, यी मम्मी ह्याप्पी दसैँ, दसैँको शुभकामना।
शुभकामना।
ल बुढा
एक बोतल बियर खाँदाखेरि शुभकामना।
ल एक्सट्रिम खै मेरो
शुभकामना दिनु। एक्सट्रिम, यो एक्सट्रिम, ए यो गिलासमै हालिदिएको, फिजाएको मात्रै हो।
गिलासमै हालिदिनु भएको, बोतलमै हो भने त।
ल ठोकाम, त्यसो भए बियर खाने चाहिँ मै मात्र रहेछ होइन त। ल ह्याप्पी दसैँ भनौँ न त, आउनु सबैजना ह्याप्पी दसैँ। टाढा पुकु ह्याप्पी दसैँ। पुकुले पनि के खाँदैछ साथीहरू? हामी चाहिँ ह्याप्पी दसैँ मनाउँदैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो बिस्तारै पाक्दैछ, त्यता पनि पाक्दैछ है। अनि हामीले के के बनायौँ, यी सलादहरू छ।
अलिकति हातमा लड्डु छ,
मासु टेस्ट गर्नु त एकचोटि कस्तो छ, टेस्ट गर्नु त मम्मी, चाख्नु त मासु कस्तो भयो?
अलिक हातमा लड्डु छ। अनि खोर्सानी लगाएको छ कि छैन मासुमा?
हजुर खोर्सानी लगाएको छ अलिअलि, चाख्नु त
त्यहाँ रहेछ नि त, अलिकता पार्नु।
के छ है, कस्तो छ?
लभली
कस्तो भएछ मम्मी,
अच्छा, दामी भएछ।
मिठो भएछ? मिठो छ? ल ठिक छ, हाम्रो मेहनत खेर गएन नि होइन। ल त्यसो भएदेखि साथीहरू बोसै खाइदिएको ल, बोसै
ढुङ्गामा त दामी हुने रहेछ त अनि राँगाको मासु नि होइन।
है।
कुखुरा पनि म त त्यो अरूहरूतिर यसो हेरेको थिएँ, टिकटक हुँदै मासु चरचर परेको त्यस्तो ढुङ्गामा।
पुगे
ढुङ्गाको मासु मिठो हुन्छ क्या।
यसमा त धुवाँ सुवा पनि पर्दैन नि त।
ल है, म त पहिलोचोटि नै खाइदिएको रहेछ। अब
खानु भएको छैन पहिले?
यसो ढुङ्गामा पोलेको खाएको थिइनँ, आगोमा पोलेको त खाएको नि।
आगोमा पोल्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने त्यो धुवाँ नै
अलिक त्यो उयो लाग्छ हौ खरानी।
खरानी लागेर तितो तितो पनि हुन्छ। अनि अलिकति त्यो चाहिँ पोलेको मासु खानु अलिकति हेल्थको लागि अलिक असर पनि हुन्छ भन्नुहुन्छ नि त। तर यो ढुङ्गाको चाहिँ मस्त मजाले हुन्छ है, अनि मिठो टेस्ट पनि अर्कै हुन्छ क्या मासुको टेस्ट। हामी चाहिँ यसरी नै दसैँ मनाउँदैछौँ साथीहरू। I hope हजुरहरू पनि यतिखेर एकदम फ्यामिलीहरूसँग क्वालिटी टाइम स्पेन्ड गर्नुहुँदैछ होला। अनि हामीले यसरी पोलेर खाइरहँदाखेरि चाहिँ हामीले आफ्नो फ्यामिलीहरू बाहिर हुनुभएको फ्यामिलीहरूलाई नि मिस गरिरहेको छौँ, डेडीलाई पनि मिस गरिरहेको छौँ, बहिनीलाई पनि मिस गरिरहेको छौँ, हामीले उता माइतम पनि मिस गरिरहेको छौँ, सबैलाई मिस गरिरहेको छौँ। मम्मीले चाहिँ झन् डेडीलाई पुरा मिस गरिराख्नु भयो होला होइन मम्मी? मम्मी?
गरेको नि सबैले अनि बुढीलाई मात्रै ए बुढालाई मात्रै गरिन्छ होला त।
सबैजनालाई गरिरहेको छौँ। अनि हजुरहरूले पनि अब बाहिर हुनुभएको आफ्नो परिवारहरूलाई त यो टाइममा झन् अभियसली एकदमै मिस गरिन्छ होइन। तब है अब सबैजना सँगै मनाउनु पाए भन्ने हुन्छ होइन। तर केही छैन, हाम्रो पनि अब यसपालि डेडीको छुट्टी मिलेन साथीहरू है। अब छुट्टी अस्ति अस्ति नै आउनुभयो यताउति, धेरै छुट्टी अब त्यही त हो मिल्दैन भनेको बेला यस्तै छ साथीहरू। हामी चाहिँ अब लु है पनि धमाधम। श्रीवंशी पुकु तिमी चाहिँ के खाँदैछौ?
सानो सानै
पुकु यता हेर, पुकुले के खाँदैछ?
च्याउ खानु भन्छ।
पोलेको मासु खाँदैन नि पुकुले। लु है त, हाम्रो चाहिँ यस्तै छ। सो गाइस राति धेरै भइसक्यो अहिले चाहिँ होइन। म चाहिँ पुकुलाई सुताइवरी मेरो भिडियो एडिटहरू गर्नु थियो, गर्दै थिएँ। अनि बुढो र दर्शन भाइ माथि खाँदै गरेको होइन, धेरै रात परिसक्यो, झर्दैन नि त होइन, के गर्नुहुँदैछ भनेर म चाहिँ माथि जान लागेको होइन। हुन चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि सुजनको त्यति धेरै साथीहरू छैन नि त। अनि हुन चाहिँ मैले दर्शन भाइलाई पनि मैले नै आउनु न यसो सुजनलाई साथीहरू हुन्छ होइन, कहिलेकाहीँ मलाई चाहिँ पर्सनली मलाई चाहिँ क्या सुजनको पनि साथीहरू होस्, यसो कहिलेकाहीँ ग्यादरिङ गरोस्, ह्याङआउट गरोस्, साथीहरूसँग रमाइलो गरोस्, ल है यसो कहिलेकाहीँ म त्यो उयो लाग्छ क्या, अब त्यो पनि रमाइलो हुन्छ नि त, सधैँ चाहिँ त्यो एकदम गिदी हुन्छ, तर कहिलेकाहीँ चाहिँ मलाई त्यो रमाइलो लाग्छ। अनि उसको चाहिँ साथीहरू कोही पनि छैन क्या, त्यति धेरै छैन, अब पहिले पहिले भएको साथीहरू कता कता होइन। अनि मलाई चाहिँ कहिलेकाहीँ साथीहरूसँग उसको साथीहरूसँग रमाइलो गरोस् भन्ने लाग्छ होइन। अनि के गर्दैछन् त केटोहरू है त, भरे अहिलेसम्म आउँदैन त, के गफ गर्दैछन् होइन? ओइ बत्ती मारिवरी के गरेको? आम्मामा पुरै आँखा हेर्नै नआउने भएको यता हेर त,
हजुर
क्यामेराको कि क्या
के गर्नु आएको यहाँ तिमी चाहिँ?
हातैमा भयो अब त।
अनि सकिएन?
देख्यो नि बिहे गरेपछि यस्तो हुन्छ।
के अरे
उसलाई मैले बिहे डिफ्रेन्ट बिट्विन बिहे एन्ड not बिहे सम्झाउँदैछु।
के अरे सुजन, बिहे गरेपछि के हुन्छ अरे?
गम्भीर गम्भीर कुरा हुँदैन।
बिहे गरेपछि यस्तो हुन्छ, त्यो बुढी आउँछ पछि पछि खोज्नु भने।
अनि यो के नराम्रो बाबु?
अनि मैले राम्रो नराम्रो कुरै छैन नि यहाँ।
हजुर म त
अनि उसले बिहे गरेपछि उसलाई खोज्नु कोही छ त?
होइन,
मलाई त खोज्नु आयो नि।
त्यो माया हो सुजन, कि डिस्टर्ब भयो भने म जान्छु, यो माया हो।
त्यो
अनि यही माया चाहिँ मैले फिल गरिनँ भनेको क्या।
मलाई थाहा छ उसलाई पच्दैन अरे।
होइन पचन होइन हौ, जस्तै अहिले टक्क तपाईँ बिहे गर्नु भएको छ, तपाईँ आउनुभयो नि त, मेरो आउने कोही छैन भन्न खोजेको क्या।
कोही अनि यो त्यो त राम्रो कुरा हो त सुजन, म तिम्रो लागि आएँ।
होइन त्यही त काइन्ड अफ माया छ। अब माया देखाउने मान्छे नै भयो, लाई के भन्दैछु म।
के नानी सुत्छ?
म तिमी कति बज्यो थाहा छ तिमीलाई?
कति
ऊ तिन तारा पनि यता आइसक्यो, उतादेखि यता आइसक्यो भनेपछि कति बज्यो होला साथी भन्नु त?
9 बज्दैछ।
हेर्नु म कति सोध्छु उसको लागि, म कति सोध्छु साथीसँग बसोस्, ह्याङआउट गरोस्, रमाइलो गरोस् भन्। यस्तो बुढी
मलाई भिसा भयो।
ल यो खाएर यसो हुन्छ हेर न, यो खाएर। साथीहरू कहिलेकाहीँ रमाइलो भनेको त उहाँ त बहुत रमाइलो रहेछ, उहाँ दाजुभाइको बहुत रमाइलो साथीहरू। मैले डिस्टर्ब गरिनँ उहाँहरूलाई। अनि कहिलेकाहीँ it's okay, मलाई त त्यस्तो जस कहिलेकाहीँ चाहिँ अब यसो साथीहरूसँग पनि ह्याङआउट गरोस् होइन। अब सुजन जहिले तपाईँहरूले देखिराख्नु भएको छ भ्लगमा, अब फ्यामिलीहरूसँगै जहिले नै भइरहेको छ होइन। अनि बाहिरतिर अब साथीहरूसँग त्यस्तो ग्यादरिङ पनि गर्दैन होइन। अनि जस रमाइलो भइरहेछ, दसैँ रमाइलो मनाइरहेछ। अनि सुजनले भाइले उहाँ गफहरू गर्दै मैले डिस्टर्ब गरिनँ उहाँहरूलाई चाहिँ। अनि यहाँ यता फ्रिजतिर पनि अलिक खाली खाली हुँदै आइसकेछ। सो त्यही साथीहरू, अनि I hope हाम्रो युट्युब फ्यामिली हजुरहरूको पनि दसैँ रमाइलो हुँदैछ होला भन्ने मैले आशा गर्दछु साथीहरू। अनि त्यही भन्दै आजको मेरो भिडियो पनि म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all. Lots of Maya. Lots.